ओके, फाइनली 11 दिनपछि चाहिँ निमाविको लाइसेन्सको नतिजा आइसकेको छ र यो नतिजा कसरी हेर्ने हामीले लाइसेन्सको नतिजा मोबाइल फोनबाट अनलाइनबाट, त्यो म तपाईँहरूलाई यो भिडियोमा सिकाउने छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। फर्स्टमा तपाईँहरूले मोबाइल फोनको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तै यहाँनिर यसरी क्रोम ब्राउजरमा क्लिक गर्नुहोस् अथवा गुगलमा जाँदा पनि हुन्छ। त्यसपछि सर्च बक्समा चाहिँ तपाईँहरूले tsc.gov.com लेख्नुपर्ने हुन्छ। जस्तै tsc.gov.np लेख्नुपर्ने हुन्छ र त्यसपछि यो वेबसाइट खुल्नेछ tsc.gov.np। र त्यसपछि तल स्क्रोल गर्दै गर्दै जानुहोस् र यहाँनिर नतिजा भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब सबै नतिजाहरू आउनेछ। जस्तै यो पहिलो भनेको मधेस प्रदेशको रहेको छ, यो कर्णाली प्रदेशको, सुदूरपश्चिम प्रदेशको, बागमती प्रदेशको र त्यसै गरी गण्डकी प्रदेशको र त्यसै गरी लुम्बिनी प्रदेशको, कोशी प्रदेशको र त्यसै गरी यहाँनिर अरू पनि थुप्रै रहेको छ। सो यसरी चाहिँ तपाईँहरूले यहाँनिर निमाविको यानि कि निम्न माध्यमिक तहको लाइसेन्सको एक्जामको नतिजा चाहिँ यसरी हेर्न सक्नुहुनेछ। अब हेर्नको लागि जस्ट अब म एक्जाम्पलको लागि चाहिँ कोशीको यहाँनिर डाउनलोड गर्छु। जस्तै अब तपाईँहरूको प्रदेश कुन प्रदेशबाट दिनुभएको छ त्यसको यहाँनिर छान्नुहोस् र यसमा क्लिक गर्नुहोस्। जस्तै मैले कोशीमा क्लिक गरेँ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डाउनलोड हुन्छ। यहाँनिर तल स्क्रोल गर्दै जानुपर्ने हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ। क्लिक गरिसक्नु भएपछि यहाँनिर यसरी देखाउनेछ र त्यसपछि यहाँनिर पुरा हेर्नु यहाँ क्लिक गर्नुहोस् को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डाउनलोड एगेनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसेस गर्नुपर्ने हुन्छ र अटोमेटिक यहाँनिर देखाउनेछ। अब एउटा पिडिएफ रिडरको अप्सनमा यसरी क्लिक गरिदिनुहोस् र यहाँनिर चाहिँ सबै लिस्टहरू आउनेछ। जस्तै यहाँनिर तपाईँहरूको रोल नम्बर कति हो त्यो अनुसारले यहाँनिर दिएको हुन्छ। जो जो पास भएको छ उनीहरूको रोल नम्बर यहाँनिर देखाउँछ, जो जो फेल भएको छ उनीहरूको देखाउँदैन। सो यसरी हेर्दै हेर्दै जानुहोस्। यदि तपाईँहरू पास हुनुभएको छ भने यहाँनिर तपाईँहरूको रोल नम्बर देखाइहाल्नेछ र त्यसपछि आगामी प्रोसेसको लागि तपाईँहरू जान सक्नुहुनेछ। यो तरिकाबाट चाहिँ तपाईँहरूले निमाविको नतिजा हेर्न सक्नुहुनेछ र यो नतिजाहरूको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट गएर क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।